झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ बिहानदेखि ब्लग सुरु हुँदैछ। अनि बिहान बिहान योगाको साथमा हामी यहाँ दुईजना बुढाबुढी योगा हुँदैछ। मान्छे तल्लीन छन्। यहाँ चाहिँ भगवानको भजन पनि बज्दैछ ब्याकग्राउन्डमा। अब एकछिन योगा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मस्त सुतिरहेछन् होइन दुईजना। यो कान्छोको पोजिसन यस्तो छ। अर्जेन्टिना। ऐ ऐ कान्छु उठ्नु पर्दैन? उठ्न त नि छिटो। ल यहाँ चाहिँ दिदी भिनाजुसँग बोल्दै हुनुहुन्छ। हाई।
Hi, good morning.
अनि लुकी लुकी बोल्नुपर्छ।
ल गाइस, मेरो पतिदेव, मेरो पतिदेवलाई हेर्नु होला।
भिनाजु दर्शन, मेरो पति देव।
हाई भनिस् त।
ल भिनाजुले पनि हाई भन्दैछ।
सुन
ल क्यारी अन।
ल ल,
को को
यो किन आएको? तँलाई मैले छतमा पुऱ्याएर आएको फ्रेस हुनलाई।
को को
छतमा पुऱ्याएर आएको त आइपुग्यो त हौ।
को को यहाँ आइज।
कसले खोलिदियो तँलाई ढोका?
हाई भन्दै।
Hello Coco, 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 Coco.
hello
खै भाइ, खै भाइ, खै
हेलो को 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 हाई।
जा भाइलाई उठा, स्कुटीलाई उठा
जा त स्तुतिलाई उठाएर लिएर जा।
जा। खै
स्तुति खोइ स्तुति। ल हजुरबाउ नातिको भेट पनि भयो यहाँ। अनि योगा सोगा सिद्धियो?
कोको ए
ल खोइ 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 हारुकी हारुकी खोइ।
बुवा बुवा बुवा।
आज चाहिँ बिहानै बिहान घाम लागिरहेछ। झरी पर्दा पर्दा वाक्कै लागिसकेको थियो, अहिले चाहिँ हल्का घाम लाग्न थालेछ। अनि नयाँ नौलो बुवा?
केही छैन।
केही छैन नयाँ नौलो? दसैँ लागेको छैन? यहाँ चाहिँ दिदी आफ्नो फेभरेट पोजिसनमा बसिसक्नु भएको छ होइन, ट्याब हेर्नलाई।
हेर्नु पऱ्यो एकछिन।
अनि रमाइलो गफ भयो बुढासँग?
अँ, रमाइलो भयो।
नयाँ नौलो बुढाको केही छैन?
केही छैन,
केही त होला नि।
सबै ठिकै छ। त्यही हो।
ल गाइज, हाम्रो चाहिँ कान्छो पनि स्कुल जानको लागि रेडी भइसकेछ। ला किताब झारिदिया,
होइन।
सरले हेर्दै हुनुहुन्छ भने यसलाई व्यवस्था गरिदिया, टक्लिया।
ल आज चाहिँ छोरोले टिफिन लान्छ अरे भनेर हलुवा बनाइदिएको छु। त्यसपछि यसको माथिबाट उसलाई यस्तो आलु मनपर्छ एकदमै, करम करम आलु करम करम, यसलाई राखिदिन्छु। टिफिन पनि सेयर गरेर खान्छन् क्या साथीहरूसँग, अनि थोरै हालेर पुग्दैन उसलाई। ल आलु हलुवा त हेभी हुन्छ, ठुलो छ टिफिन यत्रो छ। ल हुन्छ सानो यति आलुले, ल यो मामसँग खानु। ल टिफिन रेडी भयो छोरोको।
ल गाइज, यहाँ चाहिँ हाम्रो लन्चको टाइम भइसक्यो। यहाँ अब सब थोक तयार भइसक्यो होइन। हाम्रो कान्छोले चाहिँ अघि बिहान खाएर गइसक्यो। अनि यहाँ चाहिँ छ मुसुरीको दाल होइन।
आज बुढाबुढी बाजेको छु कि बोल्नै मन लाग्यो।
हो र कोसँग? मसँग बाजिसकेको छौ? ए ल हामी बाँधेको छौँ अरे होइन।
म त बुढाबुढी भनेको त मायाको रिलेसन भन्ठान्थेँ, तर होइन रहेछ, म भ्रममा रहेछु।
यहाँ हजुरहरू पनि देख्न सक्नुहुन्छ है। के रहेछ
बुढाबुढी भनेको त स्वार्थको रिलेसन रहेछ।
आमा? ओए मासु पकाएको बेलामा रुच्दैन हौ भात।
खाए भइहाल्यो नि, किन रुच्दैन, खानालाई त हो नि जिन्दगी। जिन्दगी भनेको खानालाई त हो।
खानालाई माया पनि खानेकुरामै हुँदो रहेछ होइन। यहाँ चाहिँ छ हामीसँग चिकन ग्रेभी, हेर्दा यमी यमी बनेको छ होइन।
खै यहाँ छ मिक्स तरकारी। आजकल हाम्रो मिक्स तरकारी, यसमा मैले बोडी, भिन्डी अनि क्याप्सिकम, खोर्सानी, आलु सब मिसाएको छु।
यो चाहिँ मिक्स तरकारी अरे, त्यसमा चाहिँ
कस्तो मिठो हुन्छ यसरी पकाएको। यो चाहिँ बुवा आजकल बुवा चिकन खाने नखाने?
नखाने।
आमा चिकन छोडिदिनु भएको।
खै मासु घरै गर्छु बुवाले।
यहाँ छ यमी यमी चिकन, यहाँ भात छ, अनि यहाँ चाहिँ बुवा बसिसक्नु भएको छ। अनि अहिलेसम्म पनि तपाईँको पेट त्यो भएन, पेट कि ग्यास त्यत्तिकै नखाएको?
अलिक ठिक हुँदैछ,
पेट दुखेको छ क्या,
पेट दुखिरहेछ?
जचाउनु पर्छ।
अलिअलि दुखेको छ,
चेकअप गराउनु पर्छ कि?
अलिअलि मात्रै छ हौ, पहिलेको जस्तो छैन।
अहिले अलिक राहत छ,
खान्न के अहिले,
ठिक छ।
अहिले ब्रेक लिएको,
मलाई लोभ छैन,
अहिले चाहिँ ब्रेक लिएको अलिक दिन।
त्यसै भन्नु पर्यो।
बुवा नखाने रे मासु। आज चाहिँ स्तुति जाँदैछ, त्यही भएर मैले चिकन पकाएको थिएँ। अब 2-3 दिन उतै बस्छ होला, एक्जाम छ नि त, गाह्रो गाह्रो एक्जाम छ अरे सुरु सुरुमा, त्यही भएर ओहोरदोहोर गर्दा टाइम नष्ट हुन्छ भनेर 1-2 दिन चाहिँ उतै बस्छु भनेको छ। कहिले आउँछ थाहा छैन, त्यो पनि उसमै भर पर्छ। हुन त चिकन करी नखाएको हामीले अलिक दिनै भयो। तिजको तर खानेपछि चाहिँ सायद खाएको थिइनँ होला। बिचमा एकचोटि भिडियोको लागि अलिकति ए होइन बिरयानी कि के भिडियोको लागि गरेको, त्यसपछि अलिक दिनै भयो जस्तो लागेको छ। खै त नानी बुवाले चाहिँ
मस्त भेज खाना खाँदै हुनुहुन्छ।
तरकारी भात अचार पनि खाइछिन्न आजकल,
अचार पनि नखाने हो र खल्पी खानुहुन्थ्यो?
खाइछिन्न। बुवालाई पेटमा अलिक ग्यास्ट्रिक जस्तो भएको छ अरे क्या आजकल, अनि त्यही भएर अलिकति टाइम चाहिँ एकदम सादा खाँदै बसिन्छ, बालिराख्छ चाहिँ।
भेज त मजाले नै रुचिरहेछ बुवालाई, खानेकुरा त मजाले नै रुचिरहेछ कि। खै हाम्रो कान्छी कहाँ गई?
ल यस्तो पनि घरको खाना खाएर लाग्नुपर्छ पढ्नलाई। अन्त मिक्स तरकारी पनि खा,
भिन्डी।
मिक्स छ हौ, क्याप्सिकम, भिन्डी, बोडी सबै मिठो हुन्छ, सिठी लगाएर त्यसरी खानु। ओहो कत्रो आवाज हौ। मैले ऊ हालिदिएको थिएँ हौ वासिङ मेसिनमा, सानो खालके ब्ल्याङ्केटहरू सुक्छ होला, सुकाइहाल्नुपर्छ, घाम चिटिक्क लागेको छ।
काँक्री चिसो छ, चिसो है।
उता झन् कति गर्मी होला।
चिकन मिठो भयो अरे,
चिकन मिठो भयो होला है भनेको नानीलाई ऊ भन्छ, अनि हातै मिठो भनेको नि। मान्छेहरूको अब यही चिकन कसैको हातमा पऱ्यो भने नमिठो हुन्छ, कसैको मेरो हातमा पऱ्यो भने नमिठो हुन्छ होइन।
खाना पकाउँदा मिठै लाग्छ मान्छेलाई, राम्रै लाग्छ।
अब तिम्रो हातमा पऱ्यो भने कति मिठो हुन्छ होइन। मान्छेको हातै त हो नि, हो कि भन्नु त बुवा?
भयो भयो, फुर्काउनु पर्दैन धेरै।
मान्छेको हातको कला त हो नि यो खानेकुरा, हो कि त? अब मैले यही चिकन मैले बनाएको भए कस्तो नमिठो हुन्थ्यो त नि भन्नु त?
खै मलाई थाहा छैन, मैले खाएको थिएँ।
बुवाले खाएको छैन।
अस्ति अस्ति त खानुभएको थियो नि त।
अहिले पो खाइसकेन पनि।
बुवाले चाहिँ अहिले चाहिँ यस्तो हो अरे क्या, बुवाले चाहिँ अहिले चाहिँ नि दसैँको लागि क्या एनर्जी क्रिएट गरेको अरे क्या।
पक्कु खानलाई
पक्कु खानुको लागि, किन पक्कु पनि त्यस्तो नि, पक्कु भक्कु खानुलाई।
दसैँमा त खानु परिहाल्यो नि। पेट अझै सन्चो भएन, नभएको जस्तो भयो भने देखाउनु जानुपर्छ एकचोटि, देखाएर बा केही प्रब्लम छ कि
अनि तास खेल्नुपर्छ पक्कु खाँदै,
भयो। तँलाई म्याम
डाइस खेल्नुपर्छ यस्तो गरेर। यसपालिको डाइसको भनेको म भनेको खै
डाइस साइस किन्नु छैन म भनेर मालिक मात्रै भएर हुन्छ त।
ए डाइस त यौँ केही भएन भने काठको डाइस।
बिचरा भाइलाई अस्ति बनाउनु लगाएको छन् मुनिको चाहिँ
होइन, आइहाल्छ नि, टेन्सन छैन। यसपालि चाहिँ डाइस खेलिदिनुपर्छ।
ल अब हामी काम।
लङ्गुर पूर्जा त यस्तो अरे नि त, लङ्गुर पूर्जा चाहिँ चाडबाडमा खेल्नु अरे के, यो परम्परागत भयो अरे क्या, के भन्छ?
नानीलाई मैले अलिकति हलुवा राख्दै थियो, दिन्छु दिँदिनँ।
खान्छेस् के लान्छेस्?
अलिकति के बनाइदिउँ लान्छ। चिउरा लानु त अलिकति भुटेर हालिदिउँ, साह्रै भोक लाग्यो भने यसो मर्काउनु पो हुन्छ त। लैजा पपकर्न पनि हालिदिउँ नलाने।
ल ओके अरे, ल भुटेर हौ।
चिउरा कति छ हौ हाम्रो? चिउरा अलिकति त्यहाँ
ए ल जे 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 दिन्छ दिएर पठाऊ होइन,
चिउरा लैजा। अनि
पढ्नु चाहिँ पऱ्यो राम्ररी।
त्यो केही भएन भने 10 रुपियाँ प्याकेट 20 रुपियाँ प्याकेट भुजिया पाइन्छ नि, त्यो ल्याउने सर मिक्स गर्ने टक्क खाने।
चिउरामा मिसाउने।
ठुलो भुजिया लग्यो भने त फेरि एक दुई छाक पार्छ।
हो तिमी मसँग नबोल्ने अरे, किन बाजेको अरे मसँग भन त?
बिहानकै भाइलाई टिफिन बनाउँदैछु, अनि यता त्यसलाई माम पनि पस्किनु पऱ्यो, अनि टाई लगाइदियो भने पनि ल्याइरहेको छ, पानी पनि भर्नु छ, उता बोतल पनि सफा गरिदिन्छ होइन, तिन चारवटा काम एकैचोटि। अनि क्यामेरा लिएर आएछु, अनि भाइको टिफिन खिचेर बोल्न चाहिँ म बोल्नु अरे क्या, बोल्दा हुँदैन त्यति बोल्न सक्दिनँ, मान्छे बिजी छ है फेरि।
त्यही त, त्यही भने।
अनि बोल न, अनि अब यो नाटक हो र भ्लग भनेको आफूलाई जे मुखमा आउँछ त्यही त बोल्ने हो, अब जे आउँछ बोल्छ भने त मभन्दा राम्रो तिमी बोल्छौ रे अनि बोल अरे, कस्तो के कुरा सुन्दा नि रिस उठ्दैन भन्छ त।
होइन घरमा एक्सपर्टहरू हुँदा हुँदै किन?
यो त भ्लग हो नि त, यो नाटक हो र थोरै बोलेर ट्याक्क गरेर एक्सन गरेर ल बोल त भन्ने होइन नि त। आफूलाई आउँछ भने बोल्ने, आउँदैन भने नबोल्ने परबाट।
नबोल्ने, त्यही त।
अनि टिफिन देखाएको छ म यताबाट बोल्दिनँ अरे, कस्तो कुरा सुन्दा पनि झलक्कै रिस उठ्यो।
अनि बादिहालेको त तिमी।
म बाजेको हजुर बाजेको
बाजेको।
बुवा हाँस्दै भइदिन्छ। अनि के, अनि अब हतारको बेलामा काम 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 भइरहेको थियो, यहाँ बोल भनेको क्यामेरा, अनि बोल्छु न हजुर बोल्दा नि हुन्छ नि भनेको।
स्माइल।
अनि मभन्दा राम्रो बोल्ने भएर पो भनेको त भन्छ क्या। अनि खोइ के भने मलाई अब रिस उठ्यो,
कहिलेकाहीँ नराम्रो नबोले पनि हुन्छ कि, नराम्रो बोलेले होइन।
होइन रिस उठ्यो मैले पनि के भने थाहा छैन। अनि त्यस पछाडि किचकिच गर्छ अरे, अनि ताना मार्छ अरे फेरि क्या त्यहीँ बसेर
सुरु हुन्छ उसको लामो है, यसरी
वाक्क भएको त।
ए हो र, तपाईँले पनि भ्याइसक्नु भएको छ
यस्तो छ भने यस्तो गरेर तन्काउँछ क्या, कहिले यसरी प्याट्ट छोड्दैन क्या, यस्तो गरेको गरेको गर्छ।
हो त्यस्तो?
अनि रिस उठेपछि मलाई थोपडै नहेरौँ नबोलौँ जस्तो लाग्छ, फेरि एकछिनमा 5 मिनट भाइलाई पुऱ्याएर आएपछि यी यी गर्दै थोप्रा देखाउँदै आउने क्या,
हाँस्दै हुनुहुन्छ।
कस्तो रिस उठ्छ। अनि
अनि अनि
लिँदैन म भ्लग स्लग भनेर मैले।
अनि कहाँ सधैँभरि त्यस्तो भयो भने त गइगयो नि होइन, हो कि न त?
ऊ त बाउकै सपोर्ट गर्छ, पैसा पाउँछ।
हेर त,
अन्त मैले आज फिल गरेको यो बुढा भन्ने र छोराछोरी भन्ने कुरा चाहिँ नि स्वार्थी महा हुँदो रहेछ।
एकदमै त्यो हो
हेर त, हेर त, हामीलाई आरोप पायो। ए एकदमै अरे
यो स्वार्थको रिलेसन रहेछ
100% हो,
हो र,
क्या, मलाई त्यस्तो लाग्छ।
त्यो चाहिँ हो है।
को को अरे, को को अरे बुढा र?
छोराछोरी।
फिफा नि हेर्दैछ नि फेरि।
फिफालाई पनि
आफूबाट
ल फिफा।
भनेको मैले नि।
बुढीबाट केही पाउने, आज मैले झगडै गरेको छु बुढीबाट केही यसो हुन्छ नि होइन, नभएदेखि अब केही काम नलाग्ने बुढी यताउति छ भने पेलपाल पार्दा रहेछन् क्या, भन्नु नभन्नु भन्दा रहेछन् क्या।
के भन्दैछ फिफीले?
तर यहाँ त हाम्रोमा त दह्रो बुढी भएर पो त होइन,
खै दह्रो है कमल हो नि, हामीलाई त छोड्दैनौँ। अनि अरू त कुरै मान्छेले हेर्दा त ओहो कति सोझो बुढा बिचरा के भन्छन् होला र भन्छन्, भन्न पऱ्यो भने त्यो मुख त आमामामा
छुर्रा
यहाँ त बुढा कमलो भएर मात्रै त्यस्तो भएको हो किन भन्छ नानी?
उल्टोबाट हो,
आमा केबाट अरे?
उल्टो।
तँलाई कस्तो लाग्छ भन्छ?
यस्तो सोझो, यस्तो सोझो कि हँसिया भन्दा सोझो।
ऊ त बिचमा कहिले पर्छ
यहाँ मान्छेहरूले आज एकदम भडास निकाल्दैछन्, तँ चाहिँ के भन्छस् भन्छ, तेरो सोचाइ के छ?
उसले एक मुष्ट पाइसकेपछि चाहिँ के भन्छ?
नो कमेन्ट हो।
हो।
पाएकी छैन बिचारी।
मलाई कन्ट्रोभर्सीमा लिन चाहनु छैन।
के जान्छस् त पनि त्यही ड्याङको बुलै त हो नि।
देखिस्।
हेर त हामीलाई त्यस्तो भने हामी आज चल्दिनुपर्छ बुझिस्।
म त गइहाल्छु अझ यहीँ हो नि हो।
ए ला त त बाँचिस्। ओ डार्लिङ आऊ न,
डार्लिङ न सार्लिङ यति भइसक्यो।
अहिले मिलापत्र गर्नुपर्छ ल।
गर्दिनँ म मिलानु पर्छ।
मलाई फेरि मिलापत्र नगरिकन गर्नु मन मलाई नि साँच्चै भन्यो भने कि यसरी यसरी अब कोही रिसाएर बस्यो भने क्या मुटु दुख्न थाल्छ क्या, कस्तो के साँच्ची बताऊ, एकदम रियल साँच्ची, कस्तो अब अक्सिजन नपुगेको
मुटु
मुटु दुखोस् कि पिठबाट दुखोस् त्यो मतलबै भएन।
पित्त दुखोस् कि, सुन न, पित्त दुखोस् कि जेसुकै दुखोस् होइन।
पिचबाट दुख्दैन।
अनि फेरि एउटा कुरा, चित्त जति चाहिँ सबै दुखाइसक्ने होइन, चित्त जति सब दुखाइसकेर अनि
अनि फेरि वापस आउँछ होइन।
आउँछ त, आउनुपर्छ नि।
त्यस्तो नि हुन्छ।
मलाई त साँच्ची भन्दा यस्तो अब कसैले मलाई इग्नोर गर्यो होइन, कि होइन कसैले इग्नोर गर्यो चित्त दुखा अब दुखेको छ भने क्या मलाई कस्तो अनइजी हुन्छ क्या, अनइजी हुन्छ क्या, गाह्रो एकदम छाती पोलेको जस्तो हुन्छ,
जेसुकै दुखोस् इग्नोर गर्यो। अनि हामीलाई चाहिँ के अरूले चित्त दुखाएर बाजेपछि नाचौँ नाचौँ लाग्छ
अनि जिउने इच्छा हुँदैन, त्यस्तो हुन्छ क्या।
कि नाचौँ नाचौँ लाग्ता है।
छ्या, अर्काले त्यस्तो गर्यो भने जिउने इच्छा हुँदैन, मलाई त झन् हुन्छ।
ला झन् हुन्छ।
के को जिउने इच्छा हुँदैन?
हो र, त्यस्तो हुन्छ।
अर्काले गर्यो भने जिउनुहोस्, आफ्नो जिउनु भोलि मरेपछि पाइन्छ कि पाइँदैन, जिउने झन् बिन्दास, यति भात थियो भने यति खाइदिने।
आज त चिकन छ खाइदिनु भन्छ नि, एक्सर्साइज टन्न गरिसक्छ, मलाई पनि पाइँदैन।
भनेपछि आज अलिकति थप्देऊ न, के यति थपिदिएको छ्याइ,
त्यो भने अनि म कोसँग रिसाएको छु र थप्नु छैन, बुढासँग कहाँ रिसाउनु हौ।
अलिकति थप छिटो यहाँ। अनि फिफा
अहिले त होइन, बरु यहाँ आयो भने चाहिँ थाहा छैन, तर उता त क्या रिसाउनु पराउँदा त।
अँ त्यही भने।
हाम्रो पो घरकी मुर्गी दाल बराबर भएर होला कि वाक्क लागिसक्यो।
ए त्यस्तो
ए हाम्रो पनि त्यस्तै हो।
वाक्क लागिसक्यो अरे।
अनि घरिघरि के, अनि फेरि आफै न्यु खोज्ने अनि आफै कुरा तन्काउने के हो, त्यो चाहिँ मन पर्दैन मलाई। म कहिले पनि आफै न्यु खोज्दिनँ नि, त्यो कुरा चाहिँ याद राख्ने नि। फेरि
कस्तो हाँस उठ्यो
हाँस्नु
के हाँस्नु यहाँ, सही कुरा त हो नि, हामी आफै न्यु खोज्दैनौँ।
यहाँ मलाई लेडिज पार्टीहरूले मलाई आज एकदम पिएले।
अनि पचाक्क, अनि हामीले पचाक्क भन्यो भने त उनीहरूको यस्तो चित्त दुख्छ कि के भन्नु र, अनि उनीहरूले हामीलाई पचाक्क भन्दाखेरि त्यही हुन्छ भन्ने चाहिँ सोच्दैनन् के।
केही बोल्यो भने अनि किचकिच गरेको हुन्छ, अनि के पो हुन्छ।
अँ
हामी त फकाउनु पनि एक कदम अगाडि नै छौँ नि त, हो कि भने त?
खै त्यो त थाहा होला।
हो कि त्यो चाहिँ मान्छ कि मान्दैन भने त?
के
हामी भन्छौँ पनि फकाउँछौँ पनि नि त।
अनि के गर्नु त, त्यो भन्ने काण्ड गरिसकेको छ,
अँ सबै काण्ड सक्यो।
अनि रोमान्स भनेको चाहिँ त्यही त हो नि।
काण्ड गरिसकेको हुन्छ अनि फकाउनु अरे। ओ my God, च्या।
ए दिदी भात अलिकति हालिदेऊ अझै,
ल
तिम्रो अब बुढाबुढी एउटै थालमा खाऊँ न।
खान्न, जुठो खान्छु तिमी खाँदिनँ।
प्यार बढ्छ अरे क्या,
मलाई प्यार पनि बढाउनु छैन, प्यारसँग धेरै के प्यार बढाउनु।
लो हुन्छ होइन।
बुढाबुढी एउटैमा खाइदिउँ त आज, दुईतिर हालेर क्या भात।
यो त ठुलो थाल प्लेटमा त त्यस्तो सँगै एउटै थालमा खान्छु।
तपाईँहरू खानुहुन्न त्यसरी? एउटै थालमा अहिलेसम्म खानुभएको छैन?
अँ खाँदैन हामी, छ्या।
हामी त एउटै थालमा।
खान्छु म त झन् खान्छु होला।
हामी त कस्तो भन्यौँ नि, मेरो हातले चाहिँ उसलाई खुवाइदिने, उसको हातले मलाई खुवाइदिने कि एउटै थालबाट, हो कि न त?
मलाई जुठो थालमा त खानु मन लाग्दैन।
है त्यस्तो त मैले देखेको, त्यत्रो देखेको बसिसकेँ अहिलेसम्म देखेको छुइनँ।
एक त रिस उठेको बेला को खान्छ त्यस्तो जुठो, खाँदिनँ,
त्यो चाहिँ अलिक फेको है त्यो चाहिँ।
अबि आज देखाइदिनु त, अहिले मिल्नुपर्छ ल।
घिन लाग्छ मलाई। मिल्दिन,
ल गाइज, अब चाहिँ यहाँ खाना पनि आइसक्यो, अब खानुपर्ने हुन्छ जे जस्तो भए पनि होइन, अहिले मिलाउँला, नरुचे पनि खानुपर्ने हुन्छ हामीले होइन।
मिलिँदैन।
यहाँ दिदीले त खाँदै हुनुहुन्छ मस्त,
अँ पटक त्यो क्यामेरा अगाडि राखेर खाइसक्छ, नरुचेको हेरौँ, टाउको माथि माथि लगाएर
हो र? ओके, म त खाइदिन्छु,
नरुचेकै होला।
तर मलाई आज चित्त दुखायो कि मेरो अब रुच्दैन भन्ने मलाई थाहा छ होइन, त्यही पनि बाँच्नको लागि खानुपर्ने हुन्छ। किन हाँसेको?
बाँच्नुको एउटा बहाना हो।
होइन, बाँच्नुको लागि त खानुपर्ने हुन्छ, एक छाक त खाइन्छ भात होइन, अनि एक छाक पनि खाएन भने फेरि यस्तो हुन्छ। ल सुरु गरेँ है। अब पहिलो बाइट त तिमीलाई नै खुवाइदिन्छु नि म जहिले पनि।
नाटक धेरै भयो है, मलाई धेरै नाटक मन पर्दैन नि।
आऊ न, खुवाइ खुवाइ खेलौँ।
पाइ पाइ खेल्नु मऱ्यो।
नचम्कु है धेरै, मासु उफ्रिँदैछ।
कस्तो जोसले खाइदिएको त।
खल्पीको अचार
अचार त बारेको
किन के भएर बारेको?
ग्यास्ट्रिक हुन्छ।
बुवाले भने जस्तो
अचारहरू सबैले ग्यास्ट्रिक हुन्छ नि, बयमको अचारले।
हो। अब ग्यास्ट्रिक होस् कि स्यास्ट्रिक होस्, भएको बेलामा खाने हो क्यारे। खल्पी खान, मुलाको अचार खान त कसले छोड्छ हौ।
अब खोइ त खुवाइदिएको मलाई।
ल अब चाहिँ हामी खाना खान्छौँ अनि पछि भेट्छौँ। पछि भेट्ने होला उता मान्छेले।
पछि भेट्ने हो, यहाँ मिलापत्र गर्ने बाँकी छ होइन, अहिले खाँदा त मिलेन पुरा।
उतालाई त हरियो लैजा नि त, हरियो घर बस्ने,
कुन हरियो?
ओके ल अब हाम्रो कान्छी पनि जानु आँटेछ।
हरियो घर बस्ने पहिलाको ऊ त्यो ग्रिन घरमा बस्नेलाई होस्, त्यो भयो भने बाहिर खेर निक्लिन मिल्छ भनेर।
यहाँ छ पोका पन्तरा, भारी भयो त।
किताब चाहिँ नछुटा, अरू अब कति भारी
ए किताबहरू हाली सबै,
के के चाहिने पेन यता
अनि त्यो कार्ड
त्यो सानो क्लिप लानु नि, किन ठुलोवाला लगेको?
ओए, अनि तेरो त्यो के भन्छ एडमिट कार्ड लिँदाखेरि केही बुझाउनु पर्दैन नागरिकता सागरिकता?
अह, केही पर्दैन।
ए
यो सानै हो कि मेरो ठुलो होला हो? होइन त, यस्तो क्लिप कतिवटा छ त, कहाँबाट आयो तिम्रो?
एउटा फिफी, दुइटा फिफीले थिचेको हजुर र मेरो एउटा एउटा।
म बुवा पर्खिरहनु भएको छ नातिनीलाई बाई बाई भन्नलाई।
ल ओके, बेस्ट अफ लक। अरू कुरा त्यस्तै हो, इक्जाम राम्रो दिनु,
Thank you.
मेन कुरा त होइन।
इक्जाम एकदम राम्रो दिनु, डिस्टिङसन ल्याउने गरी दिनु।
अनि अफर पनि छँदैछ होइन। के अफर छ अरे?
छैन अहिले अफर, पछि नै भन्छ।
के अफर छ अरे?
डिस्टिङसन कटायो भने आइफोन अरे,
आइफोन 4 कि 5?
जुन चाहिँ एक वर्ष लाग्छ रिजल्ट आउने, एक वर्ष लाग्छ, अहिले गर्छ।
अनि भयो यस
एक वर्षमा पायो भने भइहाल्यो, अहिले छैन। गरम मेरो यसरी बस्ने बानी भएछ अनि पेट यत्रो देखिँदो रहेछ। अहिले भर्खर भिडियो एडिट गर्दै थिएँ, थाहा भयो।
यस्तो भयो।
भाटभटेनी हिजो भाटभटेनीमा पनि सपिङ गर्दा यसो गरिहाल्दो रहेछु, जिउ ढल्काउनु चाहिँ हुँदैन है।
तिम्रो र मेरो सेम हो। यस्तो पोस्चर, करेक्ट पोस्चर हुनु पऱ्यो क्या।
फेफीले यस्तरी बसे यस्तै बन्छ,
होइन अहिले आफै भिडियो एडिट गर्दैछु कि के गरे होला मैले जस्तो क्या आफैलाई।
यस्तो यस्तो होइन, यस्तो यस्तो होइन, अलिकति।
यसरी यसरी गर्छ, यस्तो हेर्दा नि गर्छ क्या हजुर।
हो त, मेरो पनि त्यस्तै छ।
कस्तो कम्फर्टेबली के खालि भुँडी यसो निकालेर बस्न मन लाग्दछ अनि हिँड्दा पनि कोही बेला यस्तो यस्तो गरेर
अनि हेर्दाखेरि एकदम
अँ, यसरी यसरी हिँड्छ।
छ्या
देख्यौ, हेर पोस्चर बनाउनु पऱ्यो यसरी।
बानी बिग्रेको रहेछ, बानी बिग्रेको रहेछ। अहिले भर्खर एडिट गर्दैछु, मलाई आफै हेर पनि के गरी म हिँडेको होला जस्तो फिल।
पेट चाहिँ भित्र, पेटभित्र अलिकति कुप्रो स्टाइल के
ए पानीको बोतल लैजा एउटा।
पानीको बोतल छ।
अनि भएर के गर्नु त, उता कलेजहरू जाँदा खाँदैनस्?
भयो जाने बेला।
कलेज जाँदा कलेज कहाँ जानु छ?
एउटा मिनरल वाटरको बोतल हालिराख न।
ऊ त्यो पिङ्क कलरको मेरो
अहिले जाने बित्तिकै पानी छ कि छैन खाने तिमीहरूको?
छ, ल्याइहाल्छु, ल्याउँदा भइहाल्छ।
Okay bye bye,
खाइसकेको हो कि?
सबै खा, पिचिक पिचिक खान्छ, पानी कम भएर।
okay bye bye,
Bye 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 baby, bye bye.
Bye bye.
bye bye. Unique छ त नि यो। के यो प्लान्टको नाम के अरे? सिङ्गे,
खै के हो नाम चाहिँ थाहा भएन, सारेको थिएँ मैले पहिल्यै।
सिन्के प्लान्ट। अनि यो चाहिँ के हो?
होइन
यो चाहिँ तिहारमा काम लाग्ने फुल हो।
अस्ति तिहारमा लाग्ने होला। खै त सधैँ त यस्तो फुल पनि कति फुल्छ, यसपालि त छैन रहेछ।
यहाँ त शीतल रहेछ है।
अनि
ल हामी चाहिँ यहाँ बेलुका हुँदो
छतमा बस्न आएको,
हावा खाँदै बसेको। एउटा बस्ने कुर्सी चाहियो, आउनु यसमा बस्नु, म लिएर आउँछु, ल्याइहाल्छु नि जाँड होइन।
उता गमला राख्नु थाल्छ कि बुवाले टेबल। यहाँ चाहिँ एउटा कत्रो ठुलो ड्रागन फ्रुट फलेछ हाम्रो, नत्र भने अरू चाहिँ छैन।
ओहो, मेरो गाडीहरू त बड्का बड्की रहेछ नि त।
के यहाँ
यहाँ त मर्छ जस्तो छ।
यहाँ
अबुई,
स्क्वाट हुने रहेछ हौ।
कस्तो एन्टी लाइट पऱ्यो
यो त हो क्यारे।
कुन त्यो मर्छ जस्तो छ खै, सानो सानो हुन्छ कि।
के के
अब त छिट्टै रात पर्न थालेछ हौ,
यतिको त शीतलै यहाँ त
6 बजे नै साँझ साँझ पर्न थालेछ अब चाहिँ। को के गरेको, कहाँ गएको?
यो त कत्रो है।
पढेन भनेदेखि
उठाएर पिट्दै पढाउ अरे। होइन, 3 बजे उठाएर पढाउँछ अरे भनिसक्यो, चुस्तो हुन्छ त्यस्तो के
पढ्नु त पर्छ नि।
3 बजे।
अघि भन्दा जाँदा भोलि त मनाले 3 बजे उठाउँछ भन्दै थियो, अनि ठिक्क पऱ्यो यहाँ घरमा सुतेको निस्किन्छ नि तँलाई त। बिहान उठ दिउँसो सुत्छ, सुत्ने होइन, अब एकछिन इक्जाम दिएर आएर खाएर एकछिन एक घन्टा जति त रेस्ट गर्दा हुन्छ। अनि पढ्ने टाइम त पढ्नु पऱ्यो नि त, अलिअलि रेस्ट पनि हुनु पऱ्यो। फेरि त्यो राति पनि सुतेन, दिउँसो पनि सुतेन भने त फेरि टाइम एकछिन रेस्ट गर्दै भए पनि अब आजै पढ्नु नि भरेसम्म बसेर। खाना पकाउँछौ कि पकाउँदैन कि दोनों खाएर हो गाए?
हजुर।
खाना पकाउँछौ कि पकाउँदैनौ कि दोनों खाएर अगाए? ए
अनि भोलि बिहानै उठो, 3 बजे उठो, अनि त्यसपछि कति बजीसम्म, 11 बजीसम्म उता फेरि आयो, अनि त्यसपछि त नि यतिमै त फेरि दुइटा एउटा डोनटमै त फेरि जान्छु त म।
हुँदैन अन्त।
अँ, पकाएर खाऊ न, पकाएर खाऊ। त्यहाँ चनाको दाल हाल्दैछु मैले, त्यसको तरकारी ठुइक्क सिटी लाउनु क्या भिजाएर, मिठो पनि हुन्छ, छिटो पनि हुन्छ। भिन्डी भोलि खानु नि, त्यहाँ बिग्रेला फेरि भिन्डी छ।
कमलाले पनि ल्याएको छ भिन्डी त।
ए भिन्डी त्यसो भए भिन्डी भुट्नु, सिटी लाउनु, सिटी हाल्दा पनि मिठो हुन्छ त आलु मिसाएर झोल।
भिन्डी हामीसँग धेरै छ।
दाल पकाउनु पर्दैन नि।
मसला हालेकै छ, अब छिटो मिठो। भोलि बिहान पकाइरहनु, बेलुकालाई पनि तरकारी एकैचोटि।
बिहान
होइन,
बिहान भन्नाले आएर क्या, इक्जाम दिएर आएर अनि सजिलो हुन्छ नि त। डोनट चाहिँ कतिवटा खाएको नि यहाँ चाहिँ यत्रो दिनसम्म तँलाई?
एउटा खाएको।
खाइस्, झुट बोल्दैछ, एउटा खाएको भनेर। तेरोमा पत्ताउँछ।
एउटा र आधी खाएको हो, एउटा र आधी खाएको।
दुइटै खायो यसले, यसको अनुहारबाट मैले थाहा पाइसकेँ।
हाँसी भने हो।
गर्मी छ भने पानी टन्न खाऊ है। पानी ल्यायो कि ल्याएन?
पानी छ।